दिएको छ। यसबाट बैठकप्रतिको तपाईहरूको अभिरुचि र बागमती प्रदेशका नेता कार्यकर्ताहरूको गतिशीलताको एउटा झलक यहाँ देख्न पाइन्छ। सामान्यतया हामी कार्यकर्ता भेलामा राम्रै उपस्थितिहरू पाउने गरेका छौँ। अधिवेशनहरूमा पनि राम्रै उपस्थिति देख्ने गरेका छौँ। तर बैठकहरूमा सामान्यतया एउटा गुनासो सुन्ने गरिन्छ र त्यो गुनासोलाई खण्डन गर्ने गरी जसरी तपाईँहरूको यहाँ उपस्थिति भएको छ, यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब अहिले मैले धेरै कुराहरू गर्नुपर्ने छैन, किनभने हामी चुनौतीको बीचबाट गुज्रिरहेका छौँ। हाम्रो जीवन नै चुनौतीपूर्ण रहँदै आएको छ। एउटा समय थियो हामी जीवनको बाजी थापेर जीवन बलिदान गर्नुपर्ने अवस्थाको समेत सामना गरेर अगाडि बढेका हौँ। र आज पनि हामी देखिरहेका छौँ, हामीप्रति आग्रह र पूर्वाग्रह पाल्नेहरूले कसरी हाम्रो पार्टी र पार्टीका नेताहरूको मनोबललाई निस्तेज पार्ने, कमजोर बनाउने र बदनाम गर्ने त्यो कोसिस गरिरहेका छन्। कुरा हामी सामान्यतया कल्पना पनि गर्न सक्दैनौँ, तर अकल्पनीय कुराहरू पनि हुने गर्दछ। विभिन्न व्यक्तिहरूका जीवनमा त्यस्तो देखिन्छ। मानव जीवनको त केही ठेगान हुँदैन नै। अस्ति म पुगेको थिएँ रौतहट जिल्ला, फर्किन पाएको छैन। एउटा समाचार मैले सुने, त्यो जिल्लाका अत्यन्तै गतिशील एकजना कार्यकर्ता, प्रदेश कमिटीका सदस्य, त्यस भेगका अत्यन्तै क्रियाशील र प्रभावकारी व्यक्ति वीरेन्द्र शाह अचानक बसिरहेको बेलामा हार्ट अट्याक भएर उहाँको निधन भयो। यो अकल्पनीय कुराहरू हुने गर्दछ। मानव जीवनको ठेगान समेत पनि हुँदैन। यस्ता कतिपय नेता र कार्यकर्ताहरूको बारेमा हामीले सुनेका छौँ, देखेका छौँ। त्यही बागमती प्रदेशमा पनि पशुपति चौलागाईको कोभिडको सिलसिलामा भएको निधन, त्यसै गरी विदुर सापकोटाको भएको देहावसान लगायत अरू नामहरू पनि होलान्।
कमल कोइराला।
हाम्रो यहाँ केन्द्रको कमल कोइराला जस्ता नेताहरू, कार्यकर्ताहरूको अप्रत्याशित निधन हुने गरेको छ। तर राजनीतिक चरित्र नै हत्या गर्ने गरी, राजनीतिक जीवनलाई नै समाप्त पार्ने गरी यस्तो काम कुनै मानिसबाट, कुनै नेताबाट होला भन्ने कुरा सामान्यतया हामी कल्पना गर्दैन, तर त्यस्तो भएको छ, त्यस्तो भएको छ र त्यसको शिकार मै नै भएको छु। त्यो शिकार भइसकेपछि यसको सामना कसरी गर्ने भन्ने बारेमा हामी बस्दाखेरि हामीले त्यसको निम्ति एकताबद्ध भएर अगाडि बढ्ने। यो अरूमाथिको प्रहार होइन, यो पार्टीमाथिको प्रहार हो। यो पार्टीलाई समाप्त पार्ने, यो पार्टीलाई निमित्यान्न पार्ने षड्यन्त्रको एउटा अङ्ग हो भन्ने नै हामी सबैले बुझेका पनि छौँ। जहाँसम्म कसै कसैको मनमा दुईटा कुराहरू उठेका हुन सक्दछ। एउटा कुरा भनेको कि केही छ कि क्या हो, के ठेगान, यो पैसाको लोभ र लालच त्यसले कतै प्रभाव त पारेन भन्ने पनि कसै कसैलाई परेको पनि होला।
तर कस्तो केस चाहिँ समातियो भन्दाखेरि आध्यात्मिक काममा जुटेको संस्था पतञ्जलि योगपीठ जस्तो संस्थासँग जोडेर कुरा जोडिसकेपछि अनि यहाँ अरू कुरा होइन, निर्णय के भयो भन्ने कुरा महत्त्वपूर्ण होइन, भ्रष्टाचार गर्यो भन्ने कुरा महत्त्वपूर्ण मैले ठानेको छु। निर्णयहरूमा के भयो त्यो विवेचनाको कुरा होला, ठिक बेठिक त्यो पनि विश्लेषणका कुराहरू होला। कानुन नियम विधिले के गरेको छ, व्यवस्था गरेको छ भन्ने कुरा पनि कानुनको आधारमा हामीले विश्लेषण गर्ने कुरा होला। त्यसका पनि आधारहरू त पक्कै होलान्। त्यसो हुनाले यी केही कुराहरूको बारेमा पनि तपाईहरू प्रष्ट हुनुपर्ने आवश्यकता पर्छ। हुन त यो प्रष्ट गर्नुपर्ने कामका लागि हाम्रा कानुन व्यवसायी साथीहरूले बढी प्रष्ट पार्न सक्नुहुन्छ। समयक्रममा उहाँहरूले पनि प्रश्न पार्नुहुनेछ। तर म यहाँ उपस्थित भइसकेपछि केही कुराहरू तपाईँहरूको बीचमा मैले राख्नु आवश्यक पनि हुन्छ जस्तो मलाई लाग्दछ। जहाँसम्म मेरो मान्यताको कुरा हो, म त नबिराउनु नडराउनु भन्ने मान्यतामा दृढताका साथ उभिएको मान्छे। म त भ्रष्टाचारका विरुद्धको अभियन्ताको रूपमा आफूलाई ठानिरहेको व्यक्तिको रूपमा रहेको र म सुरुदेखि नै पनि यो भ्रष्टाचार जस्ता क्रियाकलापबाट टाढा रहेको व्यक्ति पनि हो। र अहिले पनि म चुनौतीका साथ भन्छु, मलाई कसैले घुस वापत पैसा दिएको या मैले घुस वापत कसैसँग पैसा लिएको कसैले पुष्टि र प्रमाणित गर्छ भने जुनसुकै सजाय भोग्नका लागि म तयार। त्यसो हुनाले यो पतञ्जलिको कुरा मात्रै होइन, जुनसुकै निर्णयहरूमा प्रधानमन्त्रीमा भएको कुरा बेलाको कुरा मात्रै होइन, किन मान्छेले त प्रधानमन्त्रीमा नहुँदा पनि गर्छन् नि, नेताको रूपमा गर्छन् नि, नागरिकको रूपमा पनि गर्छन्। विदेश पठाउने सिलसिलामा पैसा लिने, नोकरी लगाउने कुराको सिलसिलामा पैसा खाने, सरुवा गरेको सिलसिलामा पैसा खाने, बढुवा गरेको सिलसिलामा पैसा खाने, ठेक्का पट्टा लिने कुराको सिलसिलामा पैसा खाने देखि लिएर अनेक अनुचित कामहरू गरेर देश र जनतालाई नोक्सान पुर्याएर अनि अनुचित रकम सङ्कलन गर्ने, धन जम्मा गर्ने यस्ता प्रवृत्तिहरू हामी देख्ने गर्दछौँ। हाम्रा नेता र कार्यकर्ताहरू यस्तो प्रवृत्तिको शिकार बन्न हुँदैन भन्ने कुरामा म दृढ पनि छु र म आफू त्यसको निम्ति अत्यन्तै सतर्क पनि छु, सजग पनि छु र कसैले कुनै कुनै आधार नपाउनु भन्ने कुराको सन्दर्भमा पनि त्यत्तिकै होसियारी अपनाउने पनि गर्दछु। त्यसो हुनाले कसै कसैले कुनै नियुक्तिको सन्दर्भमा पनि, लाभ उठाउने कुराको सन्दर्भमा पनि साना सुना कुरामा लोभ गर्छन्। विदेश गयो, विदेश गइसकेपछि मलाई मोबाइल किनिदेऊ भनेर, विदेश गयो मलाई यो चिज किनिदेऊ, त्यो चिज किनिदेऊ भनेर यस्तो गर्ने गरेको पनि गुनासोहरू हामीले नसुनेको होइन। तर कोही छन् जसले भनोस् कि माधव नेपालले कसैलाई मेरो निम्ति यो गरिदेऊ, यो देऊ, त्यो यो गिफ्ट देऊ, त्यो गिफ्ट देऊ भनेर भनेको भएर कोही आउँछन् भने म सामना गर्न तयार छु। आत्मालाई बलियो पनि बनाउँछ। हुन त हिजो अस्ति म उपस्थित हुँदाखेरि अस्ति होला हाम्रो एकजना साथीले गुनासो गर्नुभयो, होइन तपाईँको अनुहार किन निगाउरो भयो? निगाउरो भयो? जब जब तपाईँको विरुद्धमा षड्यन्त्र भइरहेछ भने षड्यन्त्रको सामना गर्ने आँट तपाईँमा हुनुपर्छ, चुनौतीको सामना गर्ने आत्मविश्वास तपाईँमा हुनुपर्छ, त्यो कन्फिडेन्सका साथ तपाईँ अगाडि बढ्नुपर्छ। त्यसले मलाई ऊर्जा पनि विश्वासका साथ धेरै धेरै करोडले मलाई भन्नुभएको छ, तपाईँले खुट्टा कमाउनु पर्ने आवश्यकता छैन। अहिले कसै कसैले यही मौका हो, जसरी केपी ओली यही मौका हो माधव नेपाललाई फेरि 64को स्थितिमा पुर्याएर राजीनामा गराइहाल्ने, अनि एमाले फाइदा उठाउने गरी हाम्रो पार्टीलाई भरि बिजोगको अवस्थामा पुर्याउने केपीको जुन योजना छ, त्यो योजना र षड्यन्त्रमा फस्ने काम कि मार्ग गर्न हुँदैन भनेर मैले चुनौतीको सामना गरिन्छ र चुनौतीको सामना गरेर नै यो पार्टीलाई नयाँ उचाइमा पुर्याउने काम गर्न सकिन्छ। त्यसो हुनाले मैले अब अहिलेको सन्दर्भमा मात्रै होइन, यी अनेक किसिमका षड्यन्त्रहरूका सिलसिला अगाडि बढ्न सक्दछ। यदि मात्रैमा समाप्त हुनेवाला छैन, किन कसै कसैको प्रवृत्ति हुन्छ बदलाको भावनाले ग्रसित भएर सारा राजनीतिक जीवनलाई समाप्त पारिदिने, त्यसैमा आनन्द महसुस गर्ने। तपाईँले सुन्नुभएको होला, हिटलर जब अरूलाई टर्चर दिने गर्दथ्यो, टर्चरमा जब त्यो मान्छे चिच्याउँथ्यो उसलाई आनन्दको अनुभूति हुन्थ्यो। यस्ता तत्त्वहरू पनि, यस्ता व्यक्तिहरू पनि इतिहासमा देखा परेका छन्। त्यस्तो व्यक्तिहरू नेपालमा नजन्मिउन् भन्ने हामी कामना चाहिँ गर्न सक्दछौँ। जन्मेका छन् भन्दै अहिले नै म आरोप लगाइहाल्न पनि चाहन्न। मैले अहिले नै आरोप लगाएँ भने हेर त माधव नेपाल पनि कस्तो बदलाको भावनाबाट चलिरहेका छन् भनेर भन्न बेर छैन। त्यस हुनाले म ठान्दछु कि कहिले पनि नराम्रो संस्कार बोक्न हुँदैन, कहिले पनि नराम्रो संस्कृतिलाई अवलम्बन गर्न हुँदैन, कहिले पनि अनुचित कामहरू गर्न हुँदैन, कसैको पनि कुभलो होस् भन्ने ठान्न पनि हुँदैन। त्यस हिसाबले म कुनै बदलाको भावनाबाट चल्न पनि चाहन्न, तर गलत कुराको विरुद्धमा दृढताका साथ जुझ्नु पर्दछ भन्ने मान्यता बोकेर पनि म अगाडि बढ्न चाहन्छु। त्यस हुनाले अप्ठ्यारो बेलामा नै मानिसहरूको पहिचान हुन्छ भनिन्छ। सङ्कटको बेलामा नै को मित्र र को मित्र होइन भन्ने कुराको पनि राम्रो जानकारी प्राप्त हुन्छ। त्यस हुनाले हामीले यही सिलसिलामा यावत कुराको बारेमा नजरमा राख्नुपर्ने आवश्यकता पर्दछ र ती सबै मित्रहरू जो एमालेमा किन हुन्, उनीहरूले जुन सद्भाव व्यक्त गरेका छन्, अरू पार्टीमा किन हुन् जसले सद्भाव व्यक्त गरेका छन्, जसले हामीसँग ऐक्यबद्धता जाहेर गरेका छन्, ती सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म अहिले यो सन्दर्भको कुरा छ पतञ्जलीको बारेमा, यसको बारेमा अदालतमा मुद्दा गएको छ र मलाई विश्वास छ न्यायको जित हुन्छ। त्यसो हुनाले न्याय निरूपण होला भन्ने कुरामा म आशावादी पनि छु। यस अर्थमा मैले अरू यस बारेमा धेरै भन्नुपर्ने कुरा छैन। अझ यसमा हाम्रा साथीहरू, वकिल साथीहरू पनि लाग्नु भएको छ। उहाँहरूले पनि झन्डै 700-800 पृष्ठको, त्योभन्दा बढी 1000-1200 पृष्ठको त्यो दस्तावेजको अध्ययन पनि गरिरहनु भएको छ। ती सबै अध्ययनको सिलसिलामा यावत कुराहरू पनि आउलान्। कति कुराहरू बाहिर प्रेसमा बेठिक पनि आएको छ, कतिपय कुराहरू ठिक पनि आएको छ। त्यस हुनाले कुन ठिक आएको छ, कुन बेठिक आएको छ, त्यसको हामीले सही सही सूचना प्राप्त गर्नु पर्दछ। सही सही सूचना प्राप्त गर्ने सन्दर्भमा कहिलेकाहीँ हामी आफै अलमलमा पर्छ। जस्तो के लेखिदियो भन्दाखेरि माधव नेपालले अख्तियारले यस बारेमा छानबिन गर्नै पाउँदैन भनिदिनु भयो। मैले त्यस्तो भनेकै छैन, मैले भनेको छैन, त्यो शब्दहरू मैले उल्लेख पनि गरेको छैन। त्यस हुनाले नभएको कुरा त्यो त लिखतमै भएको हुनाले त्यही होला। बरु मैले धेरै कुराको जानकारी छैन पनि भनेको छु, किन याद त छैन है सबै कुराहरू। त्यो कुनै गम्भीर कुरा, कुनै ठुलो कुरा, एकदम एकदम ठुलो हाम्रो बिचमा विवाद र बहसको कुरा भइदिएको भए त्यो सम्झनाको कुरा पनि हुन्थ्यो, या आफ्नै भनौँ विशेष सरोकारको विषय भए पनि हुने गर्दथ्यो। तर जब सन्दर्भ आइसकेपछि, सोधीखोजी गर्न थालिसकेपछि, अध्ययन गर्न थालिसकेपछि कतिपय सन्दर्भहरू बिस्तारै मेमोरीमा आउँदै जाने र कागजपत्रहरूको अध्ययन गर्दै जाँदाखेरि त्यसबारेमा अझै मान्छेले सम्झिँदै जाने स्थिति पनि बन्न सक्दछ। यसै सिलसिलामा मैले सुने, मैले कसैलाई दोष पनि लगाउनु छैन कि 2066 सालको पुस 25 गते एउटा निर्णय भएको रहेछ। त्यो निर्णय के रहेछ भने तत्कालीन प्रधानमन्त्री माधव नेपालको नेतृत्वको मन्त्री परिषद बैठकमा, याद गर्नुहोस्, बैठकमा पेश गरिएको प्रस्तावमा, मन्त्रालयबाट पेश गरिएको प्रस्तावमा मन्त्री परिषदको विधेयक समितिमा छलफल गरी, मन्त्री परिषदको विधेयक समितिमा छलफल गरी समितिको निर्णय बमोजिम गर्ने भनिएको रहेछ। विधेयक समितिमा छलफल गरी निर्णय बमोजिम गर्ने भनिएको थियो। अनि माघ 18 गते बसेको मन्त्री परिषद विधेयक समितिको बैठकले उस प्रस्तावको विषयमा कैफियत सहित निर्णय पनि गरेको रहेछ। त्यो निर्णय के रहेछ भन्दाखेरि जुन प्रयोजनका लागि जग्गा खरिद गरिएको हो सोही प्रयोजनमा प्रयोग गर्ने र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने गरी पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपाल, योगपीठ तथा आयुर्वेदिक कम्पनी नेपाल, जसले जडीबुटीको पनि उत्पादन गर्ने, जसले क्याम्पसहरू पनि खोल्ने र त्यसपछि युवा श्रम पनि अगाडि बढाउने सम्बन्धी भूमि सम्बन्धी ऐन 2021 को दफा 12 बमोजिम हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न स्वीकृति दिने बेहोरा थप गर्ने मन्त्री परिषद अन्तर्गत विधेयक समितिको निर्णयमा भनिएको रहेछ। विधेयक समितिको बैठकमा को को थिए? 7 जना मन्त्रीहरू रहेछ। विधेयक समितिमा त्यसपछि अरू को को थिए? 17 जना पदाधिकारी रहेछ। ती 17 जना पदाधिकारीमा राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य सुबोध नारायण झा, नेपाल कानुन आयोगका तत्कालीन उपाध्यक्ष हरिप्रसाद नेउपाने, नेपाल सरकारका तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरे अनि प्रधानमन्त्री कार्यालयका सचिव रामचन्द्रमान सिंह, लीलामणि पौडेल, ध्रुव प्रसाद शर्मा, अर्थ मन्त्रालयका तत्कालीन सचिव रामेश्वर प्रसाद खनाल, उद्योग मन्त्रालयका तत्कालीन सचिव प्रताप कुमार पाठक, कानुन मन्त्रालयका सचिव माधव पौडेल थिए। त्यसै गरी कृषि मन्त्रालयका सचिव डाक्टर विजय ब्रजकिशोर प्रसाद शाह, सामान्य प्रशासन मन्त्रालयका सचिव बालानन्द पौडेल, संघीय मामिलाका सचिव प्रमोद कुमार कार्की, शान्ति मन्त्रालयका सचिव पुण्य प्रसाद नेउपाने, तत्कालीन नायब महान्यायाधिवक्ता पुष्पराज कोइराला, प्रधानमन्त्री कार्यालयका तत्कालीन सहसचिव नारायण प्रसाद सञ्जेल र मधु प्रसाद रेग्मी, यिनीहरू पनि आमद सदस्यको रूपमा रहेका थिए। र त्यसपछि त्यसको भएको निर्णयमा तत्कालीन सचिव त्रिलोचन उप्रेतीको हस्ताक्षर सहित त्यसपछि हदबन्दी भन्दा बढी जमिन किन्न दिने निर्णय भएको रहेछ। त्यही निर्णयको आधारमा, विधेयक समितिको निर्णयको आधारमा क्याबिनेटले निर्णय गरेको रहेछ। अनि त्यसपछि एक महिनाभित्र समस्या त्यहाँ खडा भएछ। अनि त्यो समस्या पनि के खडा भएको रहेछ भने यहाँ पनि छ, यहाँ कागजै मैले ल्याउनु पर्ने थियो, अब यो मोबाइलमा हेर्न पनि समय लाग्दो रहेछ। यसमा के भएको भनेको रहेछ भन्दाखेरि कि त्यतिखेर त्यो जग्गा चाहिँ किन्दै जाँदाखेरि अनि भूमाफियाहरूले हाउसिङ बनाउनका लागि जग्गा उनीहरूले लिए र यता किन्न दिन तयार भएन। जग्गा दिन तयार नभइसकेपछि त्यो ठाउँको जग्गा काम नलाग्ने भयो, अर्को ठाउँमा जग्गा किन्न पाऊँ भनेर फेरि अर्को उनीहरूले निवेदन दिए। त्यो पनि निवेदन फेरि क्याबिनेटमा प्रस्तुत भयो। अनि के अरे मन्त्रालयमा गयो, मन्त्रालयले प्रस्ताव ल्यायो, प्रस्ताव ल्याइसकेपछि अनि क्याबिनेटले सामूहिक रूपमा निर्णय गरेको छ। एक्लै माधव नेपाल प्रधानमन्त्रीले छैन। अनि कसै कसैले त्यहाँ के लेखे भन्दाखेरि प्रधानमन्त्रीले को मौखिक निर्देशनको आधारमा के प्रधानमन्त्रीले कानुन मिचेर ल्याऊ भन्छ? मैले त्यस्तो कुनै मौखिक निर्देशन आजसम्म कसैलाई दिएको पनि छैन। त्यसो भए चुनौतीका साथ म भन्न चाहन्छु। अब यी सबै कुराहरूको सन्दर्भमा अनि जग्गाहरूको सन्दर्भमा अब हुँदा हुँदा त कस्तो छ भने अब त्यो ब्याङ्कका कुराहरू पनि के हुन् थाहा छैन। अब ब्याङ्कका कर्मचारीहरू पनि हुँदा हुँदा त्यो केही महिनाको निम्ति हुन्छ नि, के भन्छ त्यसलाई, होइन करार होइन, त्यो भर्खर ट्रेनी एसिस्टेन्ट, ट्रेनिङ असिस्टेन्टदेखि लिएर बिचरा त्यो ट्रेनिङ असिस्टेन्टकाहरूलाई पनि देखि लिएर मुद्दा मामिलामा चलाइदिएको छ। मरिसकेका मान्छेको श्रीमतीलाई अनि छोरालाई मुद्दा चलाएको छ। अब यी सबै कुराहरूको सन्दर्भमा त अब न्यायोचित ढङ्गले अदालतले नै हेर्ने काम गर्नेछ। र म यति के भन्न चाहन्छु भन्दाखेरि कि कुनै पनि कुरा मैले गरेको छु भने पनि सदाशयताका साथ नेपालको हितका लागि नै मैले गरेको छु। कुनै बदनियत यसभित्र लुकेको छैन, कुनै स्वार्थ लुकेको छैन, निजी स्वार्थबाट कुनै पनि काम मैले गरेको छैन। त्यस हुनाले कुनै पनि काम निजी स्वार्थबाट भएको यो कुरा कहीँबाट पुष्टि हुन्छ भने जुनसुकै सजाय भोग्नका लागि म तयार छु। र ती सबै कुराहरूको सन्दर्भमा तपाईहरूले पनि आत्तिनुपर्ने आवश्यकता छैन, तपाईहरूले पनि शिर निहुराउनु पर्ने आवश्यकता छैन, तपाईहरूले पनि मनोबल उच्च बनाउनुपर्छ। हाम्रो नेता त खत्तम भयो भनेर ठान्न भएन। त्यसो हुनाले तपाईहरूले यसबारेमा निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस् र प्रतिवाद, गलत कुराको प्रतिवाद पनि गर्नुहोस्। यति कुरा मैले भनेर के भन्न चाहन्छु भने कि अहिले मुलुकलाई अगाडि बढाउनु पर्ने, मुलुकका सामु थुप्रै थुप्रै चुनौतीहरू छन्, त्यो चुनौतीलाई पार गर्नुपर्ने अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यो सबै सन्दर्भमा नेपालको राजनीतिमा एउटा ठुलो अर्को कता कता बादल, कालो बादल मडारिने स्थिति पनि देखा पर्न थालेको छ। प्रतिगमनहरूले, कार्य शक्तिहरूले आफ्नो गतिविधिहरू देखाउन थालेका छन् र त्यसको निम्ति उनीहरूका जुन प्रयास छ त्यो प्रयास सफल हुनेवाला छैन। किन भन्दाखेरि हामी यो लोकतान्त्रिक गणतन्त्रलाई कुनै पनि हालतमा छोड्न सक्दैन। अवश्य हाम्रो व्यवस्थामा कुनै कमजोरी छ भने त्योभन्दा उन्नत व्यवस्था हामी ल्याउन सक्छौँ, तर पछाडि जान पनि सक्दैन। योभन्दा उन्नत व्यवस्था भनेको हामीले समाजवादी गणतन्त्रलाई मात्रै देखेका छौँ। त्यसो हुनाले समाजवादको मान्यतालाई आत्मसात गरेर सामाजिक न्याय र समानता, समृद्धिको यो मान्यताको आधारमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले कुनै पनि हिसाबले जनतामाथि अन्याय अत्याचार नहोस्, शोषण उत्पीडन नहोस्, भेदभावहरू नहोस्, कोही हिंसाको शिकार नबनुन्, गरिब कुनै उत्पीडनको मारमा नपरुन्, यिनै मान्यताको आधारमा प्रत्येक नेपालीहरूको जीवन सुखी होस्, सिङ्गो देश समृद्ध बनोस् भन्ने चाहनाबाट हामी अघि बढ्न चाहन्छौँ। र त्यसै आधारमा नै सरकारले, प्रधानमन्त्रीले काम गरून्, सरकारले नीति र कार्यक्रम अगाडि ल्याओस्, बजेटहरू तदनुरूप पनि तर्जुमा गरोस् भन्ने मान्यतामा हामी छौँ। र त्यो बजेट उत्पादनमुखी हुनुहोस्, त्यो बजेटको रकमको परिणाम प्राप्त होस्, त्यो उत्पादनमुखी होस्, परिणाममुखी पनि होस्। त्यो परिणाममुखी हुँदैन भने, उत्पादनमुखी हुँदैन भने, त्यो त्यतिकै खेर जाने अवस्थामा पुग्छ भने त्यो बजेटको दुरुपयोग बाहेक अरू केही हुन सक्दैन। अहिले हामी सुन्छौँ 16-16 विमानस्थल बनाइयो, त्यो विमानस्थल अब गाई भैँसीहरू चर्ने मैदानमा परिणत भइरहेका छन्। त्यस्तो ठाउँमा किन बनाइयो? किन राम्रो अध्ययन गरिएन? यसको उपादेयता छ कि छैन? त्यसै गरी भोलि अरू कुनै निर्माण होला, पानी जहाज कम्पनीमा अर्बौं रुपियाँ प्रत्येक वर्ष खर्च भइरहेको छ, त्यसको के उपादेयता छ? त्यो कम्पनीमा लागेको पैसाभन्दा हामी भाडामा लिएको भए फाइदा हुन्थ्यो कि घाटा हुन्थ्यो? त्यसै गरी भोलि म त भन्न चाहन्छु अहिले रेलवे कम्पनी पनि आवश्यक छैन। आजभन्दा 10 वर्षपछि देश समुन्नत भइसकेपछि अहिले हाम्रो तराईमा दुई दुईवटा हाइवेहरू छन्। एउटा हाइवे पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म, अर्को फेरि सिमानासम्मको बीचमा हुलाकी राजमार्ग अर्को महत्त्वपूर्ण, अझै त्यही छेउमा चुरेको छेउछेउमा मदन भण्डारी राजमार्ग तेस्रो राजमार्ग छ। अनि त्यो तीन तीनवटा राजमार्गमा के यात्रु हिँड्नका लागि गाह्रो छ र? त्यसो हुनाले अनि त्यस्तो अवस्थामा अर्को फेरि भूमि उत्पादन गर्ने भूमिमा असर पर्ने गरी र अहिले हामी सामान्यतया के देख्छौँ भने रेलवे कम्पनीबाट कहीँ पनि नाफा हुने गरेको छैन। यो सबै स्थितिभित्र अहिले त राज्यले त्यत्रो पैसा खर्च गरेर त्योभन्दा छिटो अहिले किसानको जीवनलाई कसरी राम्रो बनाउने, कृषि उत्पादनमा कसरी जोड दिने, आत्मनिर्भर अर्थतन्त्र कसरी निर्माण गर्ने आयातमुखी अर्थतन्त्रलाई कसरी आत्मनिर्भर बनाउने, सम्भव छ भने निर्यातमुखी कसरी बनाउने, हामीले कृषि क्षेत्रका जुन जुन क्षेत्रमा नेपाल आत्मनिर्भर हुन सक्दछ या बेसी उत्पादन गर्न सक्दछ त्यस्तो उत्पादनमा सम्पूर्ण राज्यको ध्यान केन्द्रित गर्ने, किसानहरूलाई पनि सबै सुविधा उपलब्ध गराउने, उनीहरूले उत्पादन गरेका वस्तु राज्यले बरु बजारको सुनिश्चितता गरिदिने, यदि नोक्सान हुन्छ भने पनि राज्यले बेहोर्ने, किसानको मनोबल उठाउने, अनि यसले गर्दाखेरि अनि त्यहीँबाट आम्दानी भइसकेपछि विदेशमा जानुपर्ने स्थिति आफै पनि अन्त्य हुन्छ। अनि कृषिसँग जोडिएका कृषिजन्य उद्योगहरू छन्, त्यो उद्योगमा लगानी गर्नलाई प्रोत्साहित गर्न सकिन्छ। अझै भन्नुहुन्छ भने पानीजन्य उद्योगहरू अर्थात् हामीले हाइड्रो पावर 1 लाख मेगावाट बिजुली उत्पादन गर्नका लागि हामीले के 100 वर्ष कुर्ने, के 50 वर्ष कुर्ने, हामी 10 वर्षभित्र गर्न सक्दैनौँ। त्यो गर्ने हो भने हामीसँग पैसा छैन भने विभिन्न देशसँग कुरा गर्न सकिन्छ। बङ्गलादेशसँगै पनि मैले एकचोटि कुरा गर्दाखेरि त्यहाँका प्रधानमन्त्रीले हामीलाई 25,000 मेगावाट चाहिएको छ बिजुली, तपाईँहरू नेपालबाट हामीलाई बिजुली उपलब्ध गराउनुहोस्, बरु हामी लगानी गर्छौँ, हामी आफै लगानी गर्छौँ, आफै लिएर आउँछौँ पनि मलाई भनेकी थिए। भनेपछि सरकारले कुरा गर्न सक्दैन। त्यसै गरी भारतका विभिन्न राज्यहरूले लगानी गर्ने र त्यो बिजुली त्यो ठाउँमा लिएर जाने, नेपालमा जति खपत हुन्छ हामी पहिलो प्राथमिकता नेपालको आन्तरिक खपतलाई दिन्छौँ, त्यसपछि दोस्रो प्राथमिकता हामी बिक्री गर्ने कुरामा दिन्छौँ। बिक्री गर्ने मध्ये पनि जहाँबाट हामीलाई बढी फाइदा हुन्छ त्यो ठाउँमा हामी बढी बिक्री गर्छौँ। अहिलेसम्म 3टा देश हाम्रो बिजुलीको बजार हुन सक्दछ, एउटा भारत, दोस्रो बङ्गलादेश, तेस्रो चाइना। यस सन्दर्भमा पनि चाइनालाई चाहिनेको लागि चिनिया सरकारलाई, भारतमा चाहिनेका लागि भारत सरकारलाई, बङ्गलादेशमा चाहिनका लागि बङ्गलादेश सरकारलाई पनि भन्न सकिन्छ, या लगानी गर्ने अरू लगानीकर्ताहरूलाई पनि तिमीहरू लगानी गर, त्यति बजारको सुनिश्चितता तिमी आफै गर, हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्छौँ भनेको भए यो यतिकै पानी खेर गइरहेको छ, डलर यत्तिकै बगिरहेको छ, ती सबै चिजहरूबाट देशलाई वास्तवमा फाइदा उठाउन सकिन्थ्यो। यसमा सरकारको ध्यान चाहियो। त्यसै गरी पर्यटन प्रवर्धन गर्नुपर्ने र वास्तवमा कतिपय देशहरू पर्यटन केन्द्रित, पर्यटनमा आधारित देशहरू छन्। उनीहरूको अर्थतन्त्र नै पर्यटनले चलेको छ। मालदिप्सको अर्थतन्त्र पर्यटनले चलेको छ। पर्यटकहरूकै आगमनले त्यो देशको अर्थतन्त्रलाई धानेको छ। योभन्दा पहिले उनीहरू माछा बिक्री गरेर त्यसको अर्थतन्त्र धान्ने गरिरहेको थियो। अहिले पर्यटनबाट, जसरी स्पेनको पनि अर्थतन्त्र पर्यटनले धान्ने गरेको छ, त नेपालमा पनि हामीले अहिले 12,000 लाख, 10 लाख, 12 लाख भन्दा बढी पर्यटकलाई निम्त्याउन सकेका छैनौँ। यी पर्यटकहरू हामीले कमसेकम 50 लाख, सम्भव हुन्छ भने 1 करोड, किनभने हामी देखिरहेका छौँ विभिन्न देशमा 1 करोड 2 करोड वर्षमा पर्यटकहरू आउने गरेका छन्। हामी त हाम्रो देश भनेको हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पनि हो अनि बुद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र पनि हो। यी दुईटा धर्महरूदेखि लिएर अनेक ऐतिहासिक सम्पदाहरू भएको यो हाम्रो देश पनि हो। यस्तो देशलाई हेर्नका लागि संसारका धेरै मानिसहरू आकर्षित हुने गर्दछन् हिमाल चढ्नका लागि। त्यसपछि उनीहरू विभिन्न दर्शनीय ठाउँहरू हेर्नका लागि नेपालमा आउन चाहन्छन्, यहाँको प्रकृतिमा रमाउन चाहन्छन् कि अफ्रिकामा त्यस्तो वास्तवमा हाम्रो गैँडा पाइन्छ कि नेपालमा मात्रै पाइन्छ। यो एक सिँगे गैँडा फेरि नेपालमा मात्रै पाइन्छ। त्यस्तो ठाउँ चितवन हामी कहाँ छ, पोखरा जस्तो ठाउँ हामी कहाँ छ, मुगु र रारा हामी कहाँ छ। यी सबै महत्त्वपूर्ण ठाउँहरू हामीसँग भएको हुनाले अनेक हिसाबले नेपाल पर्यटकहरूको आकर्षणको केन्द्र हुन सक्दछ। र एउटा पर्यटक आउँदाखेरि 3 जनाको रोजगारी चल्छ, किसानको उत्पादनको बिक्री हुन सक्दछ, त्यो व्यापारीहरूको व्यापार चल्न सक्दछ। त्यसपछि काम गर्ने त्यहाँ पर्यटकहरूले विभिन्न ठाउँमा सेवा दिने व्यक्तिहरूले रोजगारी पाउन सक्दछ, होटल व्यवसायहरू फस्टाउन सक्दछ, यातायातको फस्ट विकास हुन सक्दछ। यावत यस्ता सम्भावनाहरू, विशाल सम्भावनाको प्रयोग गर्नुपर्नेमा ध्यान हाम्रो छैन, सरकारको ध्यान छैन। अस्ति म नगरकोट गएको थिएँ। नगरकोट जाने पर्यटकहरूको आकर्षणको थलो भनिएको नगरकोट जाने बाटो हेर्दाखेरि अत्यन्तै दिक्क लागेर आयो मलाई। त्यति पनि मर्मत गर्न सक्दैन, त्यति पनि बाटोलाई राम्रो बनाउन सक्दैन, खाल्डा खुल्डी पुर्न सक्दैन भनेपछि यो सरकारले आफ्नो देशलाई राम्रो बनाउने कुरामा ध्यान खोइदिए, जबकि योभन्दा शक्तिशाली सरकार सम्भवतः अर्को बन्न सक्दैन। संख्याको हिसाबले पनि अनि पार्टीको हिसाबले पनि यो दुईटै हिसाबले अत्यन्तै ठुलो आधार भएको यो सरकार अहिले देशमा हुँदाखेरि त्यसले पनि केही गरेन गर्दैन। हिजो पनि झन्डै 2/3 बहुमत भएको, जतिखेर वामपन्थीहरूको 2/3 बहुमत भएको थियो 2074को सरकार, त्यो बेलामा पनि देश विकासको निम्ति ध्यान केन्द्रित सकेन भनेपछि यो देशको विकासको बारेमा प्रश्न उठ्नु स्वाभाविक पनि हो, विरोधीहरूले त्यसलाई प्रयोग गर्नु स्वाभाविक पनि हो र त्यसले जनतामा उत्पन्न गरेको निराशा, त्यो निराशाको पनि फाइदा उठाउन खोज्नु पनि स्वाभाविक हुन्छ। यी सबै कुराहरूको सन्दर्भमा हाम्रो चासो यो व्यवस्थालाई जोगाउने कुरामा छ। यी सबै कुराको सन्दर्भमा हाम्रो चासो नेपालको इज्जत प्रतिष्ठालाई माथि उठाउने कुरामा छ। यी सबै कुरामा हाम्रो चासो जनताको मनोबललाई उच्च बनाउने कुरामा छ। जनतामा रहेको निराशाहरू हटुन्, उनीहरूमा आशाको सञ्चार होस्, राजनीतिप्रति वितृष्णा नफैलियोस्, नेताहरूप्रति घृणाको भावना नजागोस् भन्ने कुरामा केन्द्रित रहेको छ। त्यस अर्थमा पनि हामी कसरी देशमा यही हामीलाई चाहिएका अर्थतन्त्रका आधारलाई ध्यानमा राखेर हामीले शिक्षाको विकास, त्यसपछि स्वास्थ्यको विकास, त्यसै गरी सिपयुक्त जनशक्तिको विकास, अनि त्यसै गरी IT सेक्टरको र विज्ञान र प्रविधिको विकास, यी सबै कुराको निम्ति काम गर्ने वैज्ञानिक प्रणालीको अवलम्बन, यसको निम्ति सुशासनको प्रत्याभूति अनि त्यसको निम्ति भ्रष्टाचारका विरुद्धमा वास्तवमा दृढताका साथ सङ्घर्ष, यी सबै कुराको आवश्यकता पर्छ। यी सबै कुराहरूको निम्ति वास्तवमा सबैको साथ, सबैको सहयोग पनि चाहिन्छ। यी साथ र सहयोगको सन्दर्भमा हामी असहयोगको नीति लिएर हामी कहिले पनि अगाडि बढेनौँ, किन लाभ जनताले प्राप्त गर्ने हो। त्यो लाभ जनताले प्राप्त गर्ने कुरा भइसकेपछि स्वाभाविक रूपमा त्यसको लाभ हामीले पनि प्राप्त गर्छौँ। हामीले कुरा उठाएको हुनाले सरकारले सही नीति लियो, सरकारले सही नीति लिएको हुनाले जनताले फाइदा उठाए भनेर हामी त्यसरी पोजिटिभली लिने काम गर्छौँ। तर कुनै पनि कुरालाई पोजिटिभली नलिने वर्तमान सरकारका यी तौर तरिकाहरूलाई हेर्दाखेरि हामीहरूलाई बेला बखतमा दिक्क पनि लाग्छ। तर त्यसो हुनाले पनि सरकारलाई समय समयमा हामी आगाह पनि गरिरहेका छौँ कि गलत बाटो छोड्नुहोस्, गलत दृष्टिकोण त्याग्नुहोस्, आग्रह पूर्वाग्रह नलिनुहोस् र देश र जनताको हित र कल्याणको निम्ति इमान्दारिताका साथ लाग्नुहोस्, आफ्नो कार्यकर्तालाई समर्पित बनाउनुहोस्, झोले नबनाउनुहोस् भनेर हामी पटक पटक भनिरहेका छौँ। त्यस अर्थमा पनि हामी त्यागी, तपस्वी, समर्पित जनताको सेवामा लागेका त्यस्ता नेता कार्यकर्ताको पंक्ति हामीले बनाउन सक्यौँ भने र त्यस्तो पंक्ति तयार गर्ने कुरामा कम्युनिस्ट पार्टीले नै भूमिका खेल्नु पर्ने भएको हुनाले मार्क्सवाद लेनिनवाद प्रति प्रतिबद्ध भएर नै जाने हो। त्यसमा पनि प्रतिस्पर्धाको राजनीतिमा हामी लागिरहेको हुनाले प्रतिस्पर्धाको मैदानबाट हामी भाग्दैनौँ, एकदलीय शासनको पक्षमा हामी उभिँदैनौँ। एकदलीय शासन नेपालमा अहिले ल्याउँछु भन्ने कसैले ठानेको छ भने त्यो हावादारी कल्पना बाहेक अरू केही पनि हुन सक्दैन। त्यसो हुनाले हामी प्रतिस्पर्धाको मैदानमा विचारको श्रेष्ठता, त्यसपछि हाम्रो कार्यशैलीको श्रेष्ठता, हाम्रो सङ्गठनको श्रेष्ठता, यी सबै आधारमा हामी आफ्नो प्रतिस्पर्धामा आफ्नो योग्यता साबित गरेर हामी जनताको मन र विश्वास जितेर अगाडि बढ्न चाहन्छौँ। त्यस कार्यमा तपाईँहरूले आफ्नो आफ्नो जिल्लामा सक्रियताका साथ खट्नु जरुरी छ। पहिलो कुरा भनेको खट्नु नै हो, पहिलो कुरा भनेको काममा जुट्नु नै हो, आफूले पाएको जिम्मेवारी राम्ररी पालन गर्नु नै हो। यसको निम्ति बरु नेतृत्वले के गर्नुपर्छ भने सबैलाई उसको योग्यता अनुसार कामको जिम्मा दिनुहोस्। कसले काम गरेको छ, कसले गरेको छैन, उसलाई उसको हिसाब किताब राख्नुहोस्, घचघच्याउनुहोस्, क्रियाशील बनाउनुहोस्, उत्प्रेरित गर्नुहोस् र यसरी काम गर्ने सन्दर्भमा प्रत्येक पालिकाहरूमा, प्रत्येक जिल्लाहरूमा, प्रत्येक वडाहरूमा पार्टी सङ्गठनको सञ्जाल विस्तार गर्ने काम गर्नुहोस्। प्रत्येक समुदायको बीचमा पुग्ने काम गर्नुहोस्।
पार्टी संगठन मात्रै होइन, जनवर्गीय संगठनको पनि निर्माण गर्ने काम गर्नुहोस्, पेशागत संगठनहरू पनि निर्माण गर्नुहोस्, ती सबैलाई परिचालित गर्ने काम पनि गर्नुहोस्। महिलाहरूलाई, युवाहरूलाई, विद्यार्थीहरूलाई, पेशाकर्मीहरूलाई, बुद्धिजीवीहरूलाई, व्यवसायीहरूलाई, किसान मजदुरहरूलाई, यी सबै समुदायलाई गोलबन्द गर्ने, विभिन्न जात जातिका मानिसहरूलाई सबैलाई उत्प्रेरित गर्ने काममा सक्रियताका साथ लाग्नुहोस्। र अहिलेदेखि नै पनि कसलाई कुन ठाउँको जिम्मा दिने हो, भोलि चुनावको मैदानमा को को मान्छेलाई टिकट दिने हो, त्यस्ता व्यक्तिहरूलाई तोकेर यो ठाउँको जिम्मा दिनुहोस्। त्यो पालिकाको त्यहाँ जुन ठाउँमा एकभन्दा बढी व्यक्तिहरू उम्मेद्वारको आकांक्षी छन् भने त्यसबारेमा पछि निर्णय गरे हुन्छ। तर जुन ठाउँमा मानिसहरूको अभाव छ, जुन ठाउँमा कुनै वाद विवाद छैन, लिडरसिपले त्यसबारेमा तोकेर जिम्मेवारी दियो भने अहिलेदेखि लाग्नुपर्ने हुन्छ। अर्को हुनुहुन्छ, अहिलेदेखि त्यहाँको जिल्ला कमिटीले र त्यहाँको पालिकाहरूले पनि व्यक्तिहरूको चयन गरोस्। व्यक्तिहरूलाई अहिलेदेखि तपाईँले कामको जिम्मा दिनुहोस्, योजनाबद्ध रूपमा लाग्नुहोस् र लागिसकेपछि प्रत्येक वडा अभियान अनि प्रत्येक पालिका अभियान सञ्चालन गर्ने गरी तपाईँ हाम्रो पार्टीको यो कलम चिन्ह बोकेको यो पार्टीको आधारलाई विस्तार गर्न सक्नुहुन्छ। जनताको मन मस्तिष्कमा यो हाम्रो पार्टीको नाम र यो पार्टीको चिन्ह, पार्टीको नीति स्थापित गर्न सक्नुहुन्छ। ती सबै कुराहरूमा पार्टीले बसेर राम्रो ढङ्गले योजना बनाएर अनि जिम्मेवारी दिएर अगाडि बढ्ने कुराहरू गर्नुहोस्। तपाईँहरूलाई प्रत्येक 4 महिनामा रिपोर्ट दिने हामीले सर्कुलर जारी गरेका छौँ। 4-4 महिनामा रिपोर्टहरू प्राप्त भइरहेका छन् कि छैनन्, कसले कसले दिनुभयो तिनीहरूको नाम बताउनुहोस्। जसले दिनुभएको छैन त्यो नकारात्मक लिस्टहरू पनि सुनाउनुहोस्। जसले राम्रो काम गर्नुभएको छ, यी फलाना फलाना व्यक्तिले यति पटक सबभन्दा बढी कमिटीमा उहाँहरूको उपस्थिति, त्यहाँ राम्रो सहभागिता, जिम्मेवारी पालन, सदस्यहरूको विस्तार, संगठनको निर्माण, त्यसको परिचालन गर्ने काम गर्नुभएको छ भनेर तपाईँहरूले रिपोर्ट सार्वजनिक पनि गर्न सक्नुहुन्छ। यस हिसाबले अरूलाई पनि वास्तवमा लाग्नुपर्ने रहेछ। मेरो त प्रत्येकचोटि नाम नकारात्मक लिस्टमा पर्यो भनेर कसैले चित्त दुखाउने स्थिति नबनोस्। यस अर्थमा पनि यो कमिटीलाई, किनभने तपाईँहरूको यो प्रदेश धेरै महत्त्वपूर्ण प्रदेश हो, पुरा हाम्रो देशको केन्द्रमा रहेको, राजधानीमा रहेको यो प्रदेश, राजधानीको वरिपरि घेरेको यो प्रदेश, राजधानी नै रहेको यो प्रदेश, त्यसको प्रदेशको महत्त्व अरू कुनै प्रदेशभन्दा पनि महत्त्वपूर्ण छ। यस अर्थमा पनि यो प्रदेशमा प्रतिनिधि सभाको चुनावको सन्दर्भमा होस्, समानुपातिक मत प्राप्त गर्ने कुराको सन्दर्भमा होस्, प्रदेश सभाको सदस्यहरूलाई विजय प्राप्त गर्ने कुरामा होस्, चाहे प्रदेश सभामा समानुपातिक मत प्राप्त गर्ने कुरामा होस्, या पालिकामा मेयर उपमेयरमा जित्ने कुरामा होस्, या वडा अध्यक्ष र वडा सदस्यहरूमा जित्ने कुरामा होस्, ती सबै हिसाबले पनि पार्टीमा धेरैभन्दा धेरै जनताको प्रतिनिधिहरूलाई जिताएर लिएर देखाउने काम गर्नुभयो भने अनि हाम्रो शान पनि बढ्छ, हाम्रो मान पनि बढ्छ, आत्मविश्वास पनि बढ्छ र त्यसपछि राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका पनि बढेर जान्छ। शक्ति छ भने अरूले वास्ता गर्छन्, शक्ति छैनन् भने कसैले टेर्नेवाला छैन। त्यस हुनाले शक्तिशाली बन्नका लागि हाम्रो क्रियाशीलता बाहेक अर्को कुनै उपाय छैन। त्यस हुनाले यो गफले केही हुनेवाला छैन। मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन। त्यस हुनाले कुराले चिउरा भिज्ने होइन। त्यस हुनाले कुरा काटेर अनि काठमाडौँमा बसेर जिल्ला सदरमुकाममा मात्रै सीमित भएर अनि आफ्नो घरमा मात्रै बाँधिएर अनि हुनेवाला छैन। त्यस हुनाले मैदानमा गएर जनताको माझमा पुगेर तपाईँहरू योजना बनाएर आफ्नो मासिक योजना, त्रैमासिक योजना, छमासिक योजना, वार्षिक योजना बनाएर तपाईँहरूले लाग्नुपर्ने आवश्यकता छ र तद्रूप आफ्नो रिपोर्टहरू पनि समय समयमा दिनुपर्ने आवश्यकता छ। यस कार्यमा तपाईँहरू राम्रो गर्नुहोस्। सिङ्गो देशका प्रदेशहरूमध्ये नम्बर 1मा बागमती प्रदेशलाई र देशका जिल्लाहरूमध्ये यहाँका जिल्लाहरूलाई पहिलो नम्बरमा, दोस्रो नम्बरमा, दसौँ नम्बरभित्र पार्ने गरी क्रियाशील भएर लाग्नुहोस् भन्ने आह्वान समेत गर्दै।
अनि प्रत्येक पार्टी कमिटीले आफ्नो ठाउँमा जनसङ्गठन बने कि बनेन, जनसङ्गठन मध्ये कुन कुन जनसङ्गठन बने त्यसमा पनि चासो त्यत्तिकै राखेर जनसङ्गठनको केन्द्रीय नेता मात्रै होइन, पार्टीका त्यो इलाका त्यस ठाउँका लोकल नेताहरूको पनि चासो र सरोकार भएको हुनाले उनीहरू समेत पनि वास्तवमा त्यसमा चासो राखेर कमिटी बनाउने कुरामा जुट्नु भयो भने अनि त्यसको परिचालनको कुरा पनि हुन सक्दछ। यी सबै कुरामा तपाईँहरूको ध्यान जानेछ भन्ने आशा गर्दै तपाईँहरूको यो बैठक सबै हिसाबले सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।